सांसद राजु विष्टलाई मलाई लाग्छ, हेर्नुहोस्, तपाईँहरूले पनि 7 वर्ष भयो देख्नुभएको, 19 देखि आएको। सांसद राजु विष्टले यस्ता कति बयान दिए र कति उहाँले बयान पुर्याउनु भयो, मलाई लाग्छ मभन्दा बेसी तपाईँहरूलाई जानकारी छँदैछ उहाँले बोलेको कुन चाहिँ कुरा पुरा गर्नुभयो भन्ने। अर्को इम्पोर्टेन्ट कुरा, सांसद राजु विष्टजीले चाहिँ यो जीटीएको सम्बन्धमा 2021 को इलेक्सन अगाडि पनि भनेका, 2021 को उसमा चाहिँ बङ्गालमा बीजेपी आउँछ, त्यहाँदेखि जीटीए सकिन्छ। उहाँले 2024मा पनि भनेका थिए, 4 जुनपछि चाहिँ यहाँ सत्ता परिवर्तन होलै जस्तो, जबकि त्यो लोकसभाको चुनाव थियो, 4 जुनपछि यस्तो हुन्छ र त्यस्तो हुन्छ उहाँले भनेका थिए। अब अहिले पनि भन्दैछन्। तपाईँहरूलाई अझै जानकारी गरौँ, 2022मा जब जीटीए चुनाव हुँदै थियो त्यति बेला सांसद राजु विष्ट स्वयं दार्जिलिङ आएर चाहिँ म जीटीए चुनाव रोक्छु, मैले केस हालेको छु, तमाम कुराहरू भनेका थिए। अनि हिजो अस्तिको मात्र कुरा हो, 2-4 दिन अगाडिको कुरा हो, सिलगढीमा उहाँले बयान दिनु हुँदै थियो जीटीए चाहिँ 2017मै खारिज भइसक्यो भन्ने समाचार पत्रतिर पनि आएको थियो। अब 17मै खारिज भइसकेको चिजलाई अहिले कसरी खारिज गर्ने यो चुनाव सकेपछि, र उहाँले कतिपल्ट पनि खारिज गर्ने, अनि त्यस्ता वाहियात जुन बयानहरू उहाँले दिइरहनु भएको छ, त्यसले चाहिँ अब सांसद जस्तो एउटा गरिमामय पदलाई हामी जुन सम्मान गर्थ्यौँ, सांसद राजु विष्ट आइसकेपछि यो एउटा हाउडे पद रहेछ, यो पदको कुनै गरिमा नै हुँदैन, यसमा चाहिँ जति पनि हाउडे किसिमको र एउटा ढन्टुवा किसिमको एउटा व्यक्तिहरूले चाहिँ यहाँ स्थान पाउँदो रहेछ भन्ने चाहिँ स्थापित भइसकेको छ। अनि त्यसले लाग्छ हामीलाई पनि कहीँ न कहीँ त्यो पदको गरिमा बचाउनको निम्ति चाहिँ सोचेर बोल्ने, के बोल्दैछु भन्ने याद हुनु पर्यो। अनि जहाँसम्म बङ्गालमा बीजेपी आउँछ र म के गर्छु भन्ने जुन एउटा हावा मिठाई उहाँले दिइरहनु भएको छ, जानकारी गरौँ, बङ्गालमा बीजेपीले अहिलेसम्म 294 सिटमा उम्मेद्वारसम्म घोषणा गर्न सकेको छैन। अहिले पनि उहाँहरू 6 देखि 7वटा सिट सर्टमा हुनुहुन्छ। चार चारपल्ट भयो उहाँहरूले उम्मेद्वारको घोषणा गरेको, तर पनि 294 पुर्याउन सकेका छैनन्। त्यस्तो पार्टी कहिले आउने सरकारमा? 2021मा जुन रिजल्ट थियो त्योभन्दा खराब रिजल्ट गर्नेछ बीजेपीले यसपालि बङ्गालमा। होइन, त्यता त्यो प्रशासनिकसम्म नजाउँ, सांसद राजु विष्टले यो हाउडे कुरा गरेको भनिहाले। तपाईँलाई म प्रशासनिक र टेक्निकल कुरा भन्नु हो भने भर्खरै मात्र जुन चाहिँ एउटा प्रश्न सोधिएको थियो इन्टरलोक्युटर सम्बन्धीमा, त्यसमा केन्द्रको गृह मन्त्रालयले नै उत्तर दिएको छ नि, जीटीए कसरी बन्यो भन्दाखेरि ट्राइपार्टाइट एग्रिमेन्ट गरेर जीटीए बन्यो भन्ने उत्तर दिएको छ, गर्दा मान्यता दिएको छ। सेकेन्ड उहाँले के भनेको छ भने 2017सम्म जीटीएको इलेक्टेड बडी थियो, अनि त्यहाँदेखि चाहिँ त्यो बडी रिजाइन गरिसकेपछि चाहिँ हामीले ट्राइपार्टाइट टकहरू के गर्यौँ भन्दैछ। अर्थात् सांसद राजु विष्टले एकतिर हामीलाई ढाँटिरहेका छन् यहाँनिर चाहिँ जीटीए कुनै के गर्छु कसो गर्छु भन्ने, तर वेरेज त्यसलाई मान्यता चाहिँ सरकारले दिइरहेको छ। तपाईँले भने जस्तै स्किम्सहरू सबै जीटीए मार्फत काम भइरहेको छ। अनि अर्को कुरा चाहिँ अन the other hand के छ भने यहाँनिर चाहिँ इलेक्टेड बोर्ड र कसरी फङ्सन गर्छ भन्ने कुराहरूमा चाहिँ आफ्नो राजनैतिक स्वार्थमा र आफ्ना स्टेक होल्डरलाई चाहिँ बेला बेला गृहमन्त्रीसँग मिटिङ गराउनको निम्ति चाहिँ यहाँ ढाँटिरहेका छन्। फेरि यहाँ इलेक्टेड बडी र कसरी फङ्सन हुँदैछ, त्यसले गर्दा यो एउटा ढाँटको राजनीति यहाँ पनि चल्दैछ, माथि पनि चल्दैछ। हामीले जुन ब्रिज ल्याएर चाहिँ सांसद राजु विष्टले चाहिँ ब्रिजको भूमिका पालन ल्याएर चाहिँ केन्द्रमा चाहिँ एटलिस्ट हाम्रो मुद्दा पुर्याउँछन् भनेको छ। यहाँ दुईतिर ढाँटे काम मात्र गरिरहेको छ राजु विष्टले, अरू केही पनि छैन।